करियर पाथका साथमा जे सर्ट।
Hartford Education, a reliable education consultancy.
नमस्कार, म माधव भूषाल कार्यक्रम करियर पाथ लिएर उपस्थित भएको छु। हामी करियर पाथ कार्यक्रमको नयाँ अङ्कमा युरोपका कुन कुन देश अध्ययनका लागि बढी प्रभावकारी छन्, करियरका लागि युवाहरू कतिसम्म धैर्य बन्नुपर्छ र त्रिभुवन विश्वविद्यालयले किन विद्यार्थीको भविष्यमा बारम्बार खेलवाड गर्छ, यसको सप्रमाण सामग्री लिएर उपस्थित भएका छौँ। करियर कसरी बनाउने, करियर निर्माण गर्दा के कस्ता चुनौती आउँछन्, साथै वैदेशिक शिक्षामा करियर खोज्ने विद्यार्थी केन्द्रित सामग्री, विविध देशको यथार्थ जानकारी र नेपालमा करियर निर्माण गर्न सानो लगानीबाट कसरी महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिन्छ, यी विविध विषय प्रस्तुत गर्नुअघि युरोप केन्द्रित सामग्री प्रस्तुत गर्दैछौँ।
सर्वसुलभ शुल्क र सुरक्षित वातावरणमा पठनपाठन व्यवस्था हुने आशाले युरोप नेपाली विद्यार्थीका लागि उच्च शिक्षाको गन्तव्य बन्न थालेको छ। प्लस 2 शिक्षा नेपालबाट उत्तीर्ण गरेपछि प्राविधिक शिक्षामा स्नातक, स्नातकोत्तर र विद्यावारिधि हासिल गर्न विद्यार्थी युरोप जाने गरेको शिक्षा मन्त्रालयले जनाएको छ। सामाजिक विज्ञान, engineering, public health, biotechnology, biomedical science, MBA अध्ययन गर्न विद्यार्थीले नो अब्जेक्सन लेटर लिइरहेका हुन्छन्। विश्वका उत्कृष्ट विश्वविद्यालयमा निशुल्क शिक्षा हासिल गर्न पाउने भएकाले युरोपेली मुलुक नेपाली विद्यार्थीको गन्तव्य बन्न थालेको छ। यसमध्ये New Zealand, Denmark, Germany, UK, Ireland, Finland र पोल्यान्ड जाने विद्यार्थीको संख्या धेरै छ। युरोपेली मुलुकको शिक्षामा ग्रेडिङ प्रणाली हुने भएकाले विद्यार्थी असफल हुने सम्भावना रहँदैन। कमजोर शैक्षिक योग्यता हासिल गरेकालाई प्राविधिक शिक्षा दिएर अघि बढाइन्छ। युरोपेली मापदण्डको शिक्षाको क्षेत्रमा काम गर्ने शैक्षिक परामर्शदाताको छाता संगठन युरोपियन एजुकेसन काउन्सिलले युरोपियन देशमा निशुल्क र सर्वसुलभ शुल्कमा हासिल गर्ने शिक्षा प्रणाली छ। शैक्षिक योग्यता अनुसार कामको अवसर पाउने सहज व्यवस्थाका कारण पनि विद्यार्थी युरोपेली देशमा आकर्षित बनेका छन्। युरोपमा विद्यार्थीले कामका साथै पढाइलाई समेत निरन्तरता दिने भएकाले अभिभावकलाई आर्थिक भार पर्दैन। विश्वको उत्कृष्ट 100 विश्वविद्यालय मध्ये 31वटा युरोपमै छन्। सुरक्षित वातावरणमा निशुल्क शिक्षा उपलब्ध गराइने हुनाले नर्वे, फिनल्यान्ड र जर्मनीमा स्नातक पास गरेका विद्यार्थी स्नातकोत्तर तहका लागि जान्छन्। युरोपेली देशको शिक्षा प्रणालीमा कमजोर विद्यार्थीलाई समेत व्यावसायिक सिप दिएर अघि बढाइने व्यवस्थाले थप बल मिल्ने देखिन्छ। अंग्रेजी माध्यम र सरकारी विश्वविद्यालय भएकाले युरोपमा विद्यार्थीका लागि सहज छ। 9 महिना पढाइ र 3 महिना बिदाको समय भएकाले विद्यार्थीले हप्ताको 20 घण्टा काम गरेर समेत आर्थिक खर्च जुटाउँछन्। विश्वविद्यालयको मापदण्ड पूरा गर्ने विद्यार्थीलाई विश्वविद्यालयले सजिलै स्वीकार गर्छ। उनीहरूले भिजा पाउँछन्। युरोपेली विश्वविद्यालयका शैक्षिक प्रमाणपत्र विश्वस्तरमै मान्य हुने भएकाले नेपाली विद्यार्थीको आकर्षण बढेको छ। बेलायत, Finland, Ireland, Norway, Netherland, Sweden र जर्मनीमा अध्ययन गर्न जाने युरोपेली देशमा पढाइ सकिन साथ काम गर्ने भिसा पाइन्छ। फिनल्यान्ड, जर्मनीमा निशुल्क शिक्षा छ। नर्वे र स्विडेनमा छात्रवृत्ति पाइन्छ। युके, आयरल्यान्ड र नेदरल्यान्डमा सर्वसुलभ शुल्कमा पढ्न पाइन्छ। विद्यार्थीको दक्षता, अभिभावकको चाहना अनुरूप पूर्व जानकारी गराएर परामर्श दिएमा नेपाली विद्यार्थीको भविष्य युरोपेली मुलुकमा रहने देखिन्छ।
युरोपका विभिन्न मुलुकलाई नजिकबाट निहाल्नुभएकी र युरोप अध्ययन गर्न जाँदा के कस्ता सावधानी अपनाउनु आवश्यक छ, स्थानीय निकायले किन उचित मात्रामा कन्सल्टेन्सीलाई सहयोग गरेको छैन भनेर कन्सल्टेन्सी सञ्चालक रश्मि दाहालसँग अन्तर्वार्ता गरेका छौँ। नमस्कार।
हजुर नमस्कार सर।
यहाँ विशेष गरेर कन्सल्टेन्सी सञ्चालन गर्नुभएको छ। युरोपमा शिक्षा र रोजगारीका लागि विभिन्न किसिमका अवसरहरू छ भनेर विद्यार्थीहरू जाने गर्नुहुन्छ र युरोपमा कतिको सम्भावना छ र त्यो सम्भावनालाई क्याच गर्नका लागि विद्यार्थीले, अभिभावकहरूले प्री प्लानिङ अथवा पूर्व शर्तहरू के कस्ता विषयमा चाहिँ सतर्क हुनुपर्ने आवश्यकता देखिन्छ, साथसाथै कन्सल्टेन्सी पनि त्यो विषयमा कसरी अवेर हुनु आवश्यक छ?
अहिले विद्यार्थीहरू बाहिर जाने धेरै ट्रेन्ड नै छ। अरू कन्ट्रिजहरूभन्दा युरोपको रोजाइ पनि अलिकति बढेको जस्तो मैले महसुस गरिरहेको छु।
युरोपमा चाहिँ यहाँबाट विद्यार्थीहरू जाने भनेको पहिला चाहिँ हामीले हेर्दाखेरि फाइनेन्सियल पार्ट्सलाई नै हेर्नुपर्ने हुन्छ। अनि युरोपले जहिले पनि एकाडेमिक्सलाई पनि अलिकति जेन्युन स्टुडेन्ट, अलिक एकाडेमिक एक्सेलेन्ट स्टुडेन्ट नै लाने गरेको छ, त्यसलाई प्रायोरिटी दिन्छ।
त्यसलाई प्रायोरिटी दिन्छ
अब यहाँहरूको के सोचाइ हुन्छ भनेदेखि अरू कन्ट्री भएन युरोपतिर भए पनि जाउँ न भन्ने खालको एउटा जुन मानसिकता छ त्यो चाहिँ बिल्कुल गलत छ कि।
मानसिकता।
मेन चाहिँ कस्तो भइरहेछ भने स्टुडेन्ट्सहरू पढ्नको लागि भए पनि विदेश छिर्न पाएदेखि चाहिँ मेरो एभ्रिथिङ चाहिँ सल्भ हुन्छ भन्ने खालको चाहिँ धेरै स्टुडेन्ट्सहरूलाई त्यो एउटा भ्रम छ होइन। तर विश्वविद्यालयहरूले चाहिँ स्टुडेन्ट्सहरू लैजाँदाखेरि जेन्युन स्टुडेन्ट्सलाई नै टार्गेट गरेर लाने उनीहरूको इच्छा हुन्छ।
के छ त्यहाँ पनि युनिभर्सिटीहरूको तहहरू श्रेणीहरू रहेको हुन्छ। अब ती युनिभर्सिटीहरूलाई कसरी यहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ र विद्यार्थीहरूलाई अवेर गराउँदा पनि यो विषयमा कसरी गराउनुहुन्छ?
यस्तो हुन्छ, युनिभर्सिटिजहरू भनेका चाहिँ दुई किसिमका हुन्छन् खास गरेर। एउटा चाहिँ गभर्मेन्टले चलाएका कलेज युनिभर्सिटिजहरू हुन्छन्, एउटा चाहिँ प्राइभेट उसमा हुन्छन् होइन। ऱ्याङ्किङ भनेको चाहिँ युनिभर्सिटीको ओभरअल ऱ्याङ्किङ हेर्दाखेरि भन्दा पनि यो कुन युनिभर्सिटीमा जाने, कुन कोर्स पढ्ने, त्यो कोर्सको ऱ्याङ्किङ चाहिँ कहाँनिर छ र त्यसको इम्प्लोएबिलिटी भोलि कहाँसम्म हाम्रो एक्सपान्ड गर्न सकिन्छ, यो कुरालाई चाहिँ विचार गर्दाखेरि राम्रो हुन्छ।
युरोपमा चाहिँ कुन कुन कन्ट्रीमा चाहिँ बढी मात्रामा सम्भावना देखिन्छ विद्यार्थीहरूका लागि, अझ नेपाली विद्यार्थीहरूका लागि बढी सुइटेबल, उहाँहरू सुरक्षित हुने शिक्षाका हिसाबले, करियरका हिसाबले, हरेक दृष्टिकोणबाट?
यस्तो हुन्छ, नर्मली अहिले धेरै कन्ट्री युरोपको नर्मल जर्मनी, डेनमार्कहरूले चाहिँ वर्किङको लागि पनि अप्लाई गरिरहेका छन् र स्किल एसेसमेन्ट भन्छ नि, स्किल्स भएको स्टुडेन्ट्सहरूलाई अथवा अरू मान्छेहरूलाई पनि उनीहरूले चाहिँ बोलाइराखेको खण्डमा जर्मनी र डेनमार्क चाहिँ अहिलेको अलिकति सुरक्षाको हिसाबले प्लस पछाडिको उनीहरूको जब प्लेसमेन्टको हिसाबले पनि अलिकति राम्रो देखिन्छ।
त्यो चाहिँ बढी मात्रामा। अब यो विशेष गरेर यहाँहरू कन्सल्टेन्सी सञ्चालन गर्दै गर्दाखेरि डकुमेन्टेसनमा कतिपय अप्ठ्यारा परिस्थितिहरू आउँछन्, चुनौतीहरू आउँछन् र ती डकुमेन्टेसनमा आउने मुख्य समस्याहरू के रहन्छन्, विद्यार्थीहरू के कुरामा सजग हुनुपर्छ र कन्सल्टेन्सी सञ्चालकहरू के कुरामा सजग भइयो भने सहजै किसिमले हामीले जुन लक्ष्य हासिल गर्न सक्छौँ?
मेजर अरू डकुमेन्टेसनको पार्ट्समा भन्दाखेरि पनि एकाडेमिक्स र फाइनेन्स दुइटा जोडिएको हुन्छ विदेश पढ्न जाने कुरालाई होइन। स्टुडेन्ट्स पहिला नै एकाडेमिकली साउन्ड हुन पर्यो, मेजर कुरा। त्यो एकाडेमिक साउन्ड्स भइसकेपछि वान्स they get offer होइन, अर्को पार्ट्स भनेको फाइनेन्स जोडिन्छ। उनीहरू पेमेन्ट गर्न सक्ने खालको क्यालिबर भएको प्यारेन्ट्सहरू हुनुहुन्छ भनेदेखि त्यो दुइटा म्याच हुने बित्तिकै चाहिँ उनीहरूको भिजाको लागि प्रब्लम हुँदैन र उनीहरूलाई पछि गएर पढ्नको लागि पनि समस्या हुँदैन। अरू डकुमेन्ट्स भनेको चाहिँ अब धेरै युरोपको लागि त त्यस्तो धेरै अरू डकुमेन्ट्सहरू खोज्दैन, खालि उनीहरूको नर्मल एकाडेमिक्स, फाइनेन्स र उनीहरूको आफ्नो ट्राभलको कुराहरू भए पुगिहाल्छ।
युरोपियन कन्ट्रीहरू जानका लागि, विशेष गरेर शैक्षिक क्षेत्रमा आफ्नो करियर बनाउनका लागि विद्यार्थीहरू लालायित पनि हुनुहुन्छ, तर वैध कन्सल्टेन्सी यो हो भनेर चिन्ने आधार चाहिँ मुख्य के के रहन्छ होला?
हामीहरूलाई पनि त्यति धेरै अब कुन वैध कुन अवैध भन्ने कुरा थाहा हुँदैन। मेजर कुरा कस्तो हुन्छ भने काउन्सिलिङ गर्ने पार्ट्स हो एउटा। जुन काउन्सिलर हुनुहुन्छ उहाँ चाहिँ कतिको योग्य हुनुहुन्छ होइन, उहाँले कति रिसर्च गर्नुभएको छ, उहाँमा कति कुन लेभलको उहाँले चाहिँ सबै कुराहरूको जानकारी राख्नु भएको छ, यो कुरा भयो एउटा। अर्को कुरा भनेको चाहिँ कन्सल्टेन्सी भनेको चाहिँ एउटा उनीहरूलाई डकुमेन्टेसन पार्ट्स यो वे हो, वे देखाइदिने मात्रै कुरा भयो। स्टुडेन्ट्सहरू आफै पनि के सजग हुनु पर्यो भने अहिले त धेरै रिसोर्सेसहरू छ नि त आफै रिसर्च गर्नको लागि पनि, अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई डकुमेन्टेसनको पार्ट्समा वर्कआउट गर्नको लागि हेल्प गर्न मात्रै कन्सल्टेन्सी पुगे हुन्छ। तर युनिभर्सिटी जाने, कुन कोर्स पढ्ने, कति लगानी गर्ने, यो कुराहरूमा चाहिँ सबै कुराहरू हामीले खोज्दाखेरि अनलाइन पनि भेटिन सक्छ नि त। अलिकति आफूले पनि रिसर्च गरेर गयो भनेदेखि चाहिँ स्टुडेन्ट्सहरूले सुरुमै पत्ता लगाउन सक्छ कि यो मान्छे चाहिँ जेन्युन छ, उसले हामीलाई चाहिँ सही बाटो देखाउँछ र सही डेस्टिनेसनमा पुर्याउनको लागि सहयोग गर्छ भन्ने कुरा चाहिँ आफू पनि अलिकति अवेर हुनुपर्ने जस्तो लाग्छ।
अब कन्सल्टेन्सीहरूसँग, शैक्षिक परामर्शदात्री संस्थाहरूसँग स्थानीय निकाय पनि अहिले जोडिएको छ, यहाँहरू पनि यस विषयमा अवगत नै हुनुहुन्छ अथवा जानकार नै हुनुहुन्छ र तर स्थानीय निकाय जस्तै वडा कार्यालयदेखि लिएर हरेक क्षेत्रबाट त्यहाँबाट उहाँहरूले कागजातहरू बनाउनु पर्ने हुन्छ र यो कागजातमा वैदेशिक क्षेत्रमा जानेहरूप्रति अलिकति फरक दृष्टिकोण राखेको छ स्थानीय निकायले भन्ने किसिमको आवाज पनि उठ्छ।
हजुर,
वास्तविक तथ्य चाहिँ के हो? यहाँहरूको भोगाई र अनुभवले के बताउँछ?
अब नर्मली के हुन्छ भने हाम्रो नेपालमा अब ट्याक्सेबल इन्कम कम हुने, अब मेजर हाम्रो इन्कमको सोर्स भनेको एग्रिकल्चर नै छ होइन। अब एग्रिकल्चरको ट्याक्स दिन पर्दैन भनेर सरकारले पनि भन्नुभएको छ। अनि एग्रिकल्चरबाट कति इन्कम भनेको म्याक्सिमम् 5 लाखभन्दा माथि देखाउनु मिल्दैन भन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई इन्कम सोर्सेसहरू चाहिँ धेरैको बनाउनु पर्ने हुन्छ। त्यो पार्ट्समा चाहिँ अब रेन्टल इन्कमहरू यताउता अरू इन्कमहरू देखाउनु पर्दाखेरि पनि ट्याक्स चाहिँ अलिक धेरै नै पर्ने होइन। अनि कस्तो हुन्छ भने अहिले वडा कार्यालयहरूमा पनि कस्तो हामीले फेस गरिरहेको कुरा चाहिँ दुईवटा दुईवटा खालको डकुमेन्टेसन बनाउन उनीहरूले बनाइरहेको हुन्छ, एउटा नेपालीबाट एउटा इङ्ग्लिसबाट।
इङ्ग्लिसबाट
अब नेपालीबाट बनाउँदाखेरि फेरि ट्रान्सलेसनै गरेर इङ्ग्लिसमै लानुपर्ने हुँदाखेरि किन त इङ्ग्लिसबाटै बनाइदिए सजिलो भन्ने हिसाबले इङ्ग्लिसबाट बनाउन हामीले स्टुडेन्ट्सहरूलाई भनिरहेका हुन्छौँ।
फेरि इङ्ग्लिसमै लानुपर्छ।
त्यो हुँदाखेरि चाहिँ वडा कार्यालयहरूले चाहिँ त्यही डकुमेन्ट्सहरू इङ्ग्लिसमा ट्रान्सलेटेड डकुमेन्ट्सहरूको चाहिँ रेट फरक हुँदो रहेछ होइन, धेरै नै फरक हुँदो रहेछ,
ए, वडा कार्यालयमा नि त्यसको रेट चाहिँ फरक।
फरक हुँदो रहेछ। नेपालीबाट बनेको डकुमेन्ट्स चाहिँ अलिकति थोरै पैसा तिर्नुपर्ने हुँदो रहेछ र इङ्ग्लिस ट्रान्सलेटेड भनेको चाहिँ उहाँहरूले चाहिँ ट्रान्सलेटरको पनि त्यो अमाउन्ट त्यहाँ जोड्नु भएको हुँदो रहेछ कि। अनि तर कति धेरै वडा कार्यालयहरूले चाहिँ त्यो ट्रान्सलेटर नराखिकन हामीहरू थ्रु नै बनाएका डकुमेन्ट्सहरू प्रिन्ट गरेर दिनलाई पनि त्यो ट्रान्सलेटेडवालाको चाहिँ चार्ज गर्नुहुँदो रहेछ कि। त्यो चाहिँ अलिकति मार्का परे जस्तो लाग्छ विद्यार्थीहरूलाई।
त्यो चाहिँ एकदमै विचार पुर्याउनु परेको छ।
हजुर,
भनेपछि स्थानीय निकाय पनि यो किसिमको वातावरणका लागि अथवा वैदेशिक शिक्षामा जानेहरूका लागि अलिकति सहजीकरण कार्यमा चाहिँ अलिकति पछाडि हटेको छ
पछाडि नै हटेको भन्दा पनि उनीहरूले चाहिँ सहजता अलिकति नपुर्याइदिएको डकुमेन्ट, हजुर, अलिकति गाह्रो भइरहेको जस्तो लाग्यो।
अथवा विचारणीय पक्ष चाहिँ मनन गर्न चाहिँ गाह्रो भएको हो। हस्, आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो।
धेरै सहज हुन्छ।
जुन शैक्षिक परामर्श कार्यक्रम अगाडि बढाउनु भएको छ, एउटा नेतृत्व पनि गर्नुभएको छ यहाँहरूले संस्थाको, यो यात्रा अगाडि बढिरहोस् र पुनः यहाँसँग कुनै पनि यस्ता किसिमका जिज्ञासाहरू वैदेशिक शिक्षाका बारेमा जानकारी भएमा अवश्य पनि जोडिनेछौँ। आफ्नो व्यस्त समय उपलब्ध गराइदिनु भयो, यसका लागि विशेष धन्यवाद। नमस्कार।
नमस्कार।
Hartford Education, a reliable education consultancy that will give you proper counseling for proper career to study in Japan and Australia. Your trust and our commitment for the better education and better life. We conduct test preparation classes like JLPT, JCERT, and NAT for Japanese language and IELTS for English. Contact New Baneshwar, Kathmandu. Phone number 01 479 0021 479 5253.
Japanese भाषाको पुस्तक भनेकै मिन्ना नो निहोङ्गो। नक्कलीदेखि सावधान।
शिक्षा क्षेत्र सैद्धान्तिक धरातल र व्यवहारिक धरातलमा आकाश र जमिनको भिन्नता भएको क्षेत्र बनेको छ। राजनीति गर्नेले कमाउने र खाने स्थान अनि कार्यकर्ता भर्ना गर्ने स्थान शिक्षाभन्दा शिक्षा मन्त्रीकै भाषणलाई धज्जी उडाउने र विश्वविद्यालयले बारम्बार मूल्याङ्कनका नाममा विद्यार्थीहरूको करियरमाथि खेल खेलेको छ। स्नातक चौथो वर्ष 404 नम्बर पेपरको नेपाल अध्ययन विषयको परीक्षा अङ्ग्रेजी भाषामा सोधेको छ। नेपाल अध्ययनको प्रश्नपत्र अङ्ग्रेजी भाषामा आउँछ। यस्तो अनौठो कुरा कतै सुनिएको पनि थिएन, देखिएको पनि थिएन। इङ्ग्लिस मिडियममा पढ्ने विद्यार्थीले त जसोतसो लेखे, तर नेपाली माध्यममा पढ्ने दूरदराज ग्रामीण भेगमा रहने विद्यार्थीको के गति भयो होला? कसले बुझ्छ यो प्रश्नपत्र? किन टियु जस्तो सबैभन्दा ठुलो र पुरानो विश्वविद्यालयले यसरी पटक पटक लापरवाही गर्छ? चौथो वर्षको विद्यार्थी भनेको अब अन्तिम चरणको अध्ययन गर्ने विद्यार्थी हुन्छन्। कतिपय यही परीक्षाका आधारमा उनीहरूको करियर निर्धारण गर्छ। उनीहरूको भविष्य बनाउने र देखाउने भनेर शपथ लिएका पदाधिकारीहरूले बारम्बार यही विषयलाई लिएर कल गर्दा एकले अर्कालाई आरोप प्रत्यारोप गर्छन्। कन्ट्रोलरले रजिस्ट्रारलाई, रेक्टरलाई आरोप प्रत्यारोप गर्छन्। डिन अफिसले त्यही किसिमले नियन्त्रण कार्यालयलाई आरोप प्रत्यारोप गरिरहेको हुन्छ। राजनीति गर्ने थलो मात्रै त्रिभुवन विश्वविद्यालय बनिरहेको छ। यदि राजनीति नै गर्ने भए जनताको मन जित्नु आवश्यक छ, होइन भने विद्यार्थीहरूसँग खेल्ने अधिकार पदाधिकारीहरूलाई कदापि छैन। विद्यार्थीले न्याय खोज्न कता जानुपर्ने हो? विद्यार्थीका हक हितलाई काम गर्छौँ भन्ने शपथ खानुभएको थियो, होइन र पदाधिकारीज्यूहरू? त्रिभुवन विश्वविद्यालय स्नातक तह चौथो वर्षको 2081 ज्येष्ठ 29 गते सम्पन्न नेपाल अध्ययन विषयको प्रश्नपत्रमा देखिएको त्रुटिले विश्वविद्यालयको गैर जिम्मेवार र लापरवाहीपूर्ण कार्यको यत्र तत्र छरपष्ट रूपमा बेइज्जत भएको छ। नेपाली भाषामा अध्ययन अध्यापन हुनुपर्ने र सोही अनुसार प्रश्नपत्र तयार गर्नुपर्ने, परीक्षा सञ्चालन पनि नेपाली माध्यममा नै गर्नुपर्ने, तर प्रश्न आउँछ अङ्ग्रेजीमा। यो आपत्तिजनक विषय हो। न विश्वविद्यालयले एक वर्षसम्म विशिष्टीकरण तालिका नै प्रकाशन गर्न सक्यो, न विषय विज्ञहरूबीच गोष्ठी नै सञ्चालन गर्न सक्यो। अन्धाधुन्द रूपमा प्रश्नपत्र काट्न लगाइन्छ र विद्यार्थी अचानक कक्षा कोठामा जाँदा, परीक्षा लेख्न जाँदा अचम्म परिरहेका हुन्छन्। पुस्तक नेपाली मात्रै छन् अनि कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै त्रिभुवन विश्वविद्यालयमा भएको छ। यसलाई किन निरीह बनेर हेरेर बस्नुहुन्छ मन्त्रीज्यू? पार्टी चलाउने भए पार्टीका भरमा शिक्षा क्षेत्र ध्वस्त पार्ने परीक्षा नियन्त्रक लगायतका व्यक्तिहरूलाई, पदाधिकारीहरूलाई कारवाही गर्न सक्नुहुन्न भने तपाईलाई पनि शिक्षा मन्त्रीको कुर्सीले नमज्जाले गिज्याउँछ। होइन भने हामी साथमा छौँ। त्यस्ता पदाधिकारीहरूलाई छिटोभन्दा छिटो पदबाट बर्खास्त गर्नुहोस्। विदेशी क्षेत्रको रोजगार र स्वदेशमा पनि सामान्य लगानीबाट छोटो समयमा महत्त्वपूर्ण स्थान बनाउन सफल विश्वका झन्डै 40 मुलुकको भ्रमण गरी त्यहाँको सिपलाई स्वदेशमा लगानी गर्न सफल सूर्य न्यौपानेसँग हामीले विशेष गरेर युवाहरू लक्षित र स्वदेशमा नै सानो लगानीबाट कसरी करियर बनाउन सकिन्छ भनेर अन्तर्वार्ता गरेका छौँ। सर नमस्कार।
नमस्कार।
व्यवसायको क्षेत्रमा हुनुहुन्छ, विगत धेरै समयदेखि, धेरै लामो समयदेखि नै यही व्यवसायसँग आबद्ध रहनुभएको छ। चितवन उद्योग सङ्घको अध्यक्ष पनि रहनुभएको छ। व्यवसायमा करियर बनाउनका लागि कतिको सहज रहेछ?
हजुर, बडा महत्त्वपूर्ण प्रश्न आयो। म विगत 15-16 वर्षदेखि व्यवसायमा छु। व्यवसायमा पनि खास गरी उद्यमशीलतामा र केही समयको पढाइ पश्चात वैदेशिक रोजगारी, त्यसपछि आफूले हासिल गरेको शिक्षा र वैदेशिक रोजगारीमा हासिल गरेको प्र्याक्टिकल नलेजको कम्बिनेसनमा आएर चाहिँ यो उद्यमशीलता क्षेत्रमा चाहिँ म लागेको हुँ। र विगत 16-17 वर्षको दौरानमा व्यवसायमा करियर बनाउने कुरामा चाहिँ अलिकति के छ भने व्यवसायमा करियर बनाउने होस् या जुनसुकै क्षेत्रमा करियर बनाउने होस्, यो एउटा सङ्घर्ष हो, यो एउटा अभ्यास हो। निरन्तर अभ्यास नगरिकन कुनै पनि चिजमा चाहिँ हामीले नतिजा हासिल गर्न सक्दैनौँ। त्यस्तै गरी यो पनि एउटा लामो यात्रा हो, किनभने लामो अनुभवहरू, हिजोका अनुभवहरू आज काम लाग्दैनन्, आजका भोलि काम लाग्दैनन्। त्यसले गर्दा हरेक दिन नयाँ सृजनशीलता पनि जरुरी छ र कुनै पनि क्षेत्रमा एउटा विज्ञता हासिल गर्नलाई, सफलता प्राप्त गर्नको लागि एउटा लामो दूरीको यात्रा चाहिँ तय गर्नुपर्ने जरुरी हुन्छ। किनभने आजको भोलि कुनै पनि चिजमा हामीले सफलता हासिल गर्न सम्भव छैन, किनभने यो धेरै कुराहरूले उदाहरणबाट पुष्टि भइरहेका छन्। मेरो पनि यही नै विचार छ कि हामीले कुनै पनि क्षेत्रमा, व्यवसायमै किन नहोस् र कुनै पनि क्षेत्रमा करियर बनाउनको लागि एउटा त अभ्यास, पछि निरन्तर लागिरहने, त्यसै गरेर सृजनशीलता, यो तिनटै चिजहरूलाई लिएर सँगसँगै जान सकियो भने त्यसपछि अर्को एउटा महत्त्वपूर्ण पाटो हुन्छ, त्यो भने विश्वसनीयताको। यी चारवटै पाटाहरूलाई प्यारलली ब्यालेन्समा लिएर जान सकियो भने व्यवसायमा क्यारियर बनाउनलाई चाहिँ सम्भव छ।
अब अहिलेको नयाँ पुस्ताहरूले, न्यू जेनेरेसन हुनुहुन्छ, न्यू जेनेरेसनहरूले स्वदेशमा त्यति धेरै करियर देख्नुभएको हुँदैन र हामी वैदेशिक क्षेत्रमा गयौँ भने मात्रै करियर सुरक्षित हुन्छ भन्ने धारणा उहाँहरू राख्नुहुन्छ र विशेष गरेर अर्थ नै बढी मात्रामा करियर बनाउनका लागि अथवा व्यवसायमा लाग्नका लागि अर्थ नै बढी महत्त्वपूर्ण हो भन्ने मानसिकता पनि अभिभावकहरूको रहेको हुन्छ। वास्तवमा अर्थले मात्रै व्यक्तिको करियर बन्ने रहेछ अथवा उसको ज्ञान, सिप, दक्षता र सबै कुरा पारिवारिक सपोर्ट, यी हरेक कुराहरू आवश्यक पर्ने रहेछ?
अब यसमा चाहिँ मेरो अलि भिन्न विचार छ। के छ भने अर्थले मात्रै करियर हुन्छ भन्ने हो भने पर्याप्त अर्थ भएका धेरै व्यक्तित्वहरू हुनुहुन्छ जोसँग त्यो अर्थको कुनै अर्थ छैन, हैन? अर्थ त छ तर त्यो अर्थबाट कुनै नयाँ अर्थ सिर्जना भइरहेको छैन। भनिसकेपछि त्यसलाई अब हामीले क्यारियर मान्ने कि नमान्ने? र जहाँसम्म क्यारियरको कुरा र अर्थको कुरा के छ भने यदि तपाईसँग सृजनशीलता छ, लगनशीलता छ भने अर्थ आइ नै हाल्छ र विश्वसनीयताको पनि पाटो छ भने मैले अघि भनि नै हालेँ, यी तिनवटा चिज तपाईसँग छ भने अर्थले अहिले यो संसार चाहिँ ग्लोबल भइसक्यो होइन, तपाईसँग आइडिया राम्रो छ भने अर्थले गर्दा कुनै पनि चिजहरू रोकिँदैन। जहाँसम्म अलिकति करियर यहाँ नदेख्ने हाम्रो अभिभावकज्यूहरूको जुन खालको एउटा अपेक्षा र अहिलेको नयाँ जेनेरेसन अलिकति जुन निरुत्साहित भएर यहाँबाट बढी वैदेशिनी खालका चाहिँ विभिन्न क्रियाकलापहरू अहिले पछिल्लो चरणमा बढी बढेका छन्। यो चाहिँ के छ भने हेर्नुहोस्, अब यो अलिकति स्कुलिङको पनि अभाव हो र राजनीतिक स्कुलिङको पनि अभाव हो, होइन? त्यस्तै गरी बिचमा अलिकति जुन अस्थिरता अलि बढी, योभन्दा अगाडि केही वर्ष 20 वर्ष जस्तो अगाडि हामी द्वन्द्वमा थियौँ। यो द्वन्द्वको पनि एउटा प्रभाव हो। द्वन्द्वले पनि अलिकति निरुत्साहिता हामी आम जनमानसमा बनायो र सँगसँगै हामीले विकासको एउटा मोडल ग्रामीण सेक्टरबाट गर्न सकेनौँ, जसको कारणले गर्दा बिस्तारै गाउँदेखि बजार, बजारदेखि सहर र सहर हुँदै विदेश जाने जुन यो एउटा प्रचलन लहर चल्यो, प्रचलन बढ्दै गयो।
लहर चल्यो, ट्रेन्ड।
त्यो गाउँदेखि नै निरुत्साहिता छायो, किनभने गाउँमा नै शिक्षा, स्वास्थ्य, विभिन्न कल कारखाना अथवा विभिन्न खालका चाहिँ उद्यमशीलताहरू गाउँमा हामीले विकास गर्न सकेको भए र अलिकति गाउँलाई नै विकास गर्न सकेको भए सहरमा चाप हुन्थेन, बजारमा चाप हुन्थेन, बजारमा त्यो चिज दिन सकेको भए सहरमा हुने थिएन। र सहरमा पनि हामीले अपेक्षा, अहिलेको नयाँ जेनेरेसनले अपेक्षा गरेको चिज हामीले यहाँ दिन सकेको भए यहाँबाट विस्थापित भएर विदेश जान जरुरी थिएन।
व्यवसायमा अथवा कुनै पनि क्षेत्रमा व्यक्तिले करियर बनाउनका लागि नेपालको परिदृश्यमा विश्वसनीयताको खडेरी चाहिँ देखा परेकै हो, जसका कारणले गर्दा युवाहरूले स्वदेशमा सपना देख्न सक्नुभएको छैन।
हजुर, अब यस्तो छ हेर्नुहोस्, अब यो अलिकति त्यो कुरा चाहिँ भएकै हो। के कारणले भएको हो भने विभिन्न, मैले यसमा चाहिँ सबैभन्दा बढी चाहिँ द्वन्द्वको कारणले म भन्छु। किन भन्छु भने द्वन्द्वले अस्थिरता जन्मायो। अस्थिरता जन्माइसकेपछि हामी हिजो एउटा एग्रिकल्चर ब्याकग्राउन्डबाट आएको लामो समयको अभ्यासपछि धेरै दुःख कष्ट गरेपछि फल्छ भन्ने खालको एउटा चाहिँ अभ्यासबाट हामी आएको, तर मानसिकताबाट आएको।
त्यो एउटा मानसिकता पनि छ।
तर यो बिचमा चाहिँ कस्तो भयो भने ती एग्रिकल्चर सेक्टर होस् या उद्यमशीलता सेक्टर होस्, त्यसमा चाहिँ डाइरेक्टली इन्डाइरेक्टली ह्याम्पर भयो, अस्थिरता भयो, द्वन्द्व भयो, मान्छेले असुरक्षित महसुस गर्यो। असुरक्षित महसुस गरिसकेपछि भइराखेको सबै श्री सम्पत्ति जायजेथा सबै छोडेर मान्छे माइग्रेट भएर गयो। माइग्रेट भएर गइसकेपछि के भयो त भन्दा अर्को नयाँ चाहिँ नराम्रो कुरा हामी कहाँ के डेभलप भयो भने क्विक पैसा चाहिने खालको चाहिँ एउटा टेन्डेन्सी डेभलप भयो, जसले रातारात नाफा चाहिने खालको टेन्डेन्सी चाहिँ हामी कहाँ डेभलप भयो। जुन विगतको यो व्यवसाय, यो के भन्छ व्यवसाय उद्योग व्यवसाय ऐन कि केमा चाहिँ कालाबजारिया नाफाखोर भन्ने एउटा शब्द छ, यो उद्योगीहरू व्यवसायीहरूलाई भन्ने गरिन्छ। त्यो खालको चाहिँ व्यवहारले चाहिँ प्रश्रय पायो र त्यसमा चाहिँ हाम्रो जनमानस अभ्यस्त हुँदै गयो, जसको कारणले गर्दा अलिकति धैर्य धारण होइन, मैले अलि बढी लगनशील, अलि समय दिनुपर्छ मेरो व्यवसायलाई अथवा मेरो कुनै पनि क्यारियरलाई, मेरो जबलाई, कहीँ जेसुकैलाई होस्, अध्ययनलाई किन नहोस्, मैले समय दिनुपर्छ।
अध्ययनलाई
मैले समय दिएँ भने मात्रै म भित्र परिपक्वता आउँछ। परिपक्वता मिन्स सबै हिसाबले परिपक्वता आउँछ र जसको कारणले एउटा विश्वसनीयता चाहिँ जन्मिने हो। अब यो रातारात नाफा चाहिने, रातारात पैसा चाहिने, अनि यो कारणले गर्दा विश्वसनीयताको इस्यु भयो र तपाईँले मलाई, मैले तपाईँलाई, उसले अर्कोलाई, उसले अर्कोलाई विश्वास गर्ने खालको वातावरण भएन।
कायापलट हुने
त्यहीमाथि अस्थिर राज्य भयो, द्वन्द्व भयो, अस्थिर राज्य भयो। त्यसपछि गएर अलिकति विभिन्न खालका विचलनहरू हामी बिचमा आए, जसले गर्दा निरुत्साहिता छायो। निरुत्साहिता छाएपछि एकले अर्कालाई ट्रस्टै नगर्ने, विश्वास गर्ने लायक व्यवहार पनि नगर्ने र विश्वास पनि नगर्ने, यो खालको परिस्थितिको चाहिँ सिर्जना भयो र अहिले करिब करिब त्यो चाहिँ इस्टाब्लिस भएको छ।
यो पनि म त अहिले चाहिँ सकारात्मक हिसाबले भन्दाखेरि म के भन्छु भने यो पनि एउटा अन्तिम अन्तिम क्षणमा छ। अब यो भित्तोबाट उता लागिरहेको छ, भित्तोबाट उता चाहिँ जाने ठाउँ हुँदैन, भित्तोबाट फर्किने हो। नकारात्मकताको पराकाष्ठा चाहिँ हामी कहाँ करिब करिब एन्डिङको फेजमा छ भन्छु म चाहिँ। अब सकारात्मकतातिर हाम्रो समाज चाहिँ सुरुवात हुन्छ, अगाडि बढ्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ विश्वास लाग्छ।
फेरि सुरुवात हुन्छ।
होइन,
हस्, आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराउनुभयो, विशेष गरेर स्पेस 4K टेलिभिजनको करियर पाथलाई समय दिनुभयो। आफ्नो यो ऊर्जाशील समय अझ अनवरत रूपमा अगाडि बढिरहोस्। हाम्रो तर्फबाट यहाँलाई विशेष शुभकामना। नमस्कार।
हस्, धन्यवाद।
Hartford Education, a reliable education consultancy that will give you proper counseling for proper career to study in Japan and Australia. Your trust and our commitment for the better education and better life. We conduct test preparation classes like JLPT, JCERT, and NET for Japanese language and IELTS for English. Contact New Baneshwar, Kathmandu. Phone number 01 479 0021 479 5253.
Japanese भाषाको पुस्तक भनेकै मिन्ना नो निहोङ्गो। नक्कलीदेखि सावधान।
ललितपुर महानगरले विद्यार्थीको करियर केन्द्रित कस्ता कस्ता कार्यक्रम ल्याउँदैछ, महानगरले अन्य क्षेत्रमा त उपलब्धि गरेको छ, शिक्षा क्षेत्रलाई कसरी हेरेको छ भनेर ललितपुर महानगर प्रमुख श्रीबाबु महर्जनलाई हामीले प्रश्न गरेका छौँ।
शिक्षाको क्षेत्रमा पनि ललितपुर महानगरपालिका मुलुकभरि नै अब्बलै छ। जब जब राष्ट्रिय स्तरको परीक्षाको नतिजा निस्किन्छ त्यो बेलामा चाहिँ ललितपुर महानगरपालिका जहिले पनि उच्च स्थानको ऱ्याङ्क हासिल गर्न चाहिँ सफल भइरहेको छ। अब यहाँको जुन प्रश्न छ, अहिले हामीले चाहिँ यहाँको सोध्नेको आशय भनेको चाहिँ 2000 आर्थिक वर्ष 2081-82 शिक्षा सम्बन्धी नयाँ के के छ भन्ने कुरा हो। तर यो विषयमा चाहिँ अहिले हामी नीति बनाइरहेका छौँ र अहिले हामी 5 गतेदेखि नीति सन्दर्भमा छलफल गर्छौँ। र त्यो पारित नभइकन चाहिँ भन्दाखेरि अलिकति अप्ठ्यारो पर्न सक्छ। तर हामीले चाहिँ यो अहिलेसम्मको हामीले जे जति शिक्षामा चाहिँ हामीले नीति लिएर आएका छौँ, ती नीतिहरू चाहिँ अब्बल हुँदाहुँदै पनि केही संशोधन गर्नुपर्ने, त्यसलाई फेरि परिष्कृत गर्नुपर्ने, पुनरावलोकन गर्नुपर्ने अवस्था छ। त्यो चाहिँ हामी अब नगरसभाबाट गर्दैछौँ।
पढौँ र आफ्नो करियर सुनिश्चित गरौँ, आफ्नो दक्षता र सिप पहिचान गरौँ, शिक्षाका खराब प्रवृत्तिमाथि बेलैमा प्रश्न गरौँ, उपयुक्त शैक्षिक गतिविधि सञ्चालन गर्ने र करियर निर्माणमा सहयोग गर्ने वैदेशिक संस्था पहिचान गरौँ। पहिचान गर्न कठिनाई भएमा हामीलाई सम्पर्क गर्नुहोस्। हामी बन्नेछौँ सच्चा मार्गदर्शक, पथ प्रदर्शक। खबरदार गरौँ, सभ्य र समय सापेक्ष शिक्षामा हातेमालो गरौँ। तपाईसँग स्वदेशी वा वैदेशिक शिक्षा र सम्बन्धित विषयका सूचना छन् भने हामीलाई उपलब्ध गराउनुहोला। अनि कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला। नमस्कार। हेर्दै गर्नुहोला स्पेस 4K television.